सम्पूर्ण मित्रहरूमा आत्मदर्शन शुभ बिहानी। बिहानीको ध्यान सत्रमा उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूलाई शुभ बिहानी। मित्रहरू, अब हाम्रो बिहानीको नियमित ध्यान सत्रमा हामी उपस्थित भइसकेका छौँ। सर्वप्रथम ध्यान गर्नको लागि सहज आसनमा बसौँ। ढाड, कम्मर, गर्दन सिधा बनाएर आफ्नो शरीरको स्थिति अनुसार जुन आसनमा सकिन्छ त्यही आसनलाई रोजौँ र 40 मिनटसम्मको यो ध्यानको समय अब आफ्नो लागि हो। यो समयमा म ध्यानस्थ हुनेछु र बढीभन्दा बढी कस्मिक इनर्जीलाई ग्रहण गर्नेछु भन्ने भाव राख्दै सामूहिक चेतनामा जोडिएर अब हामी ध्यानस्थ हुनेछौँ। ध्यानको अवधिभरि आँखा खोल्न जरुरत छैन। कोमलतासँग आँखा बन्द गरौँ, हातमा हात मिलाऔँ, मुख पनि बन्द गरौँ र लामो गहिरो श्वासको साथमा अब हामी 5-7 पटक प्राणायामको अभ्यास गर्दै गर्दै सहज सासमा पुनः ध्यानस्थ हुनेछौँ। लामो गहिरो श्वास लिनुहोस्। फेरि पुनः श्वास छोड्नुहोस्। फेरि पुनः लामो गहिरो श्वास, ढाड कम्मर गर्दन सिधा, पेट फुलेको छ। 1 सेकेन्ड श्वास होल्ड गरेर पुनः फेरि लामो गहिरो श्वास बाहिर छोडौँ। फेरि पुनः लामो गहिरो श्वास। पुनः लामो गहिरो श्वास बाहिर छोडौँ। श्वास लियौँ। श्वास छोडौँ। श्वास लियौँ। श्वास भर्दा तल्लो पेट फुल्छ र श्वास छोड्दा तल्लो पेट पुनः खुम्चिएर भित्र जान्छ। पुनः लियौँ। पुनः छोडौँ। पुनः लियौँ। पुनः छोडौँ। यसरी श्वास लिने र छोड्ने प्रक्रिया आफ्नो मनको स्थिति अनुसार हामी गर्न सक्छौँ। अझ यसलाई लम्ब्याएर 20-22 पटकसम्म पनि हामी श्वासको आउने र जाने प्रक्रियालाई गहिरो रूपमा हामी अभ्यास गर्दै पुनः फेरि अब सहज श्वासमा हामी उत्रिनेछौँ। मनको स्थिति अनुसार यदि विचार आइरहेको छ भने लामो गहिरो श्वासलाई बढाउन सकिन्छ। मन स्थिर भएको छ, शरीर पनि शान्त भएको छ र अब आफ्नो चित्तको अवस्था ध्यान गर्न, ध्यान राख्न योग्य भएको छ भने पुनः हामी सहज श्वासबाट अब यो श्वास रूपी डोरीको माध्यमबाट एकपटक सम्पूर्ण शरीरलाई हेरौँ। काहीँ शरीरको भाग कसिएको छ, भारीपन छ भने अझ सजिलोसँग बसौँ र मधुर मुस्कानको साथमा भित्रैदेखि खुसी हुँदै हुँदै अब ध्यानको प्र्याक्टिकल अभ्यासमा हामी ध्यानको अभ्यासमा उत्रिनेछौँ। मित्रहरू, सर्वप्रथम यो सामूहिक चेतनाको साथमा दिव्य आत्माहरू हाम्रो सामु आइसक्नु भएको छ। उहाँहरूलाई हृदयदेखि नै फिल गरौँ, नमन गरौँ र सम्पूर्ण दिव्य आत्माहरूको चेतनामा जोडिएर अब हामी ध्यानमा उत्रिनेछौँ, गहिरो ध्यानमा प्रवेश गर्नेछौँ भन्ने भाव राख्दै महान ऋषि, सन्त पुरुष, योगी, तपस्वी, तपस्विनी, हिमालयका सप्तऋषि मण्डली, महाअवतार बाबा भगवान गौतम बुद्ध, ब्रह्मर्षि पितामह, यस्ता सन्त पुरुषहरूलाई स्मरण गर्दै उहाँको चेतनामा जोडिएर अब हामी उहाँसँगै उहाँको चेतनामा जोडिएर उहाँहरूको दिव्य आत्माहरूको सानिध्यमा गहिरो ध्यानको अनुभूति गर्नेछौँ भन्ने भाव राख्दै अब शिरदेखि पाउसम्म फेरि पुनः अभ्यास गरौँ। शिरको सम्पूर्ण भागमा मन राखौँ। कस्तो स्थिति छ र के संवेदना फिल भइरहेको छ, संवेदनामा चित्तलाई सरसर्ती डुलाइदेऊ। बिस्तारै फेसको भागलाई हेरौँ। फेसको भागमा पनि अनुभूति गरौँ। काहीँ संवेदना, तातो चिसो, भारीपन, सरसर किरा जस्तो हिँडेको केही महसुस भइरहेको छ। पुनः जिब्रो, दाँत, गिजा, नासिकाको दुवै द्वार सम्पूर्ण भागमा फिल गरौँ अगाडिदेखि पछाडिसम्म। चिउँडो, घाँटी, दुवै कुममा चित्त राखौँ, चित्तलाई डुलाउँ। दुवै कुमको भाग स्थिर शान्त, मनको स्थिति अनुसार शान्त छ र ऊर्जा फिल भइरहेको छ। बिस्तारै मनलाई दुवै हातबाट, दुवैपट्टिको हातमा चित्त राखेर तलतिर कुहिनो सार्दै जाउँ। तलतिर औँलाका टुप्पासम्म, हत्केलादेखि औँलाको टुप्पासम्म ध्यान राखौँ। दुवै हातको हत्केलामा के भइरहेको छ, बुढी औँलाको टुप्पोमा के भइरहेको छ, अरू औँलाको टुप्पामा के भइरहेको छ, पूर्ण ध्यान राखौँ। बिस्तारै मनलाई फेरि मासतिर फर्काउँ। हेर्दै हत्केला, नाडी, कुइनो, पाखुरा, फेरि कुमबाट अब छातीको भाग, फोक्सो, मुटु सबैमा ध्यान दिउँ, मुटुको धड्कनमा ध्यान दिउँ। अब बिस्तारै पेटको भागमा ध्यान दिउँ। पेटको बाहिरी भाग, भित्री भाग, आन्द्रा, ठुलो आन्द्रा, सानो आन्द्रा, आमाशय सबै भागमा, किडनी कस्तो भइरहेको छ फिल गरौँ। तलको ज्ञानेन्द्रियमा पनि, तल्लो अङ्गमा पनि फिल गरौँ। अब पछाडिको पिठ्युको भाग, पिठ्युको भागलाई फिल गरौँ। ढाड, कम्मर, गर्दन सिधा छ। मेरुदण्डमा के भइरहेको छ, दुवैपट्टि पिठ्युमा के भइरहेको छ, ती ऊर्जालाई सरसर हेर्दै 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 ढाडमा महसुस गरौँ। ढाडको पुरै भागमा चित्त राखौँ। बिस्तारै तलको जननेन्द्रियको भागमा पनि चित्त राखौँ। बिस्तारै मनलाई सार्दै दुवै थाइमा फिल गरौँ। अब दुवै थाइबाट पुनः चित्त सार्दै सार्दै तिघ्रामा, घुँडामा, दुवै पिँडुलामा, गोलीगाँठोमा, पैतालामा, खुट्टाका दुवै बुढी औँलामा चित्त राखौँ। शान्त भइरहेको छ र बुढी औँलामा ऊर्जा फिल भइरहेको छ। दुवै बुढी औँलाको ऊर्जालाई गहिरिएर महसुस गरौँ, पूर्ण एकाग्र भएर। अब मनलाई पुनः माथितिर फर्काउँ।
जसरी माथिबाट एक एक गरेर अनुभव गर्दै खुट्टाको बुढी औँलामा पुग्यौँ, फेरि पुनः बुढी औँलाबाट मन सार्दै सार्दै पैताला, गोलीगाँठो, दुवै पिँडौला, गोडा, गोडालाई धन्यवाद दिउँ। सबै अङ्ग शान्त भएका छन्, स्थिर भएका छन्। मन चित्त पनि पूर्ण स्थिर छ। शरीरका अङ्गका संवेदनाहरूलाई फिल भइरहेको छ, गराइरहेको छ। हे चित्त, तिमीलाई पनि धन्यवाद भन्दै पुनः घुँडाबाट मन सार्दै तिघ्रा, तलको अङ्ग, तल्लो पेट, पेटको सम्पूर्ण भाग, छाती, घाँटी। अब पछाडिको भागमा ढाडमा फिल गरौँ। मेरुदण्डको भागमा तलदेखि माथिसम्म फिल गरौँ। दुवै पिठ्यौमा फिल गरौँ। घाँटीमा चित्त राखौँ। के भइरहेको छ घाँटीको भागमा? कस्तो ऊर्जा महसुस भइरहेको छ? शरीर स्थिर, मन शान्त, ओठमा मधुर मुस्कानको साथमा पुनः पुरै फेस, आँखा, निधारको भागमा सम्पूर्ण टाउकोलाई महसुस गर्दै गर्दै पूर्ण स्थिर शान्त भएको शरीर, मन पनि पूर्ण स्थिर भएको छ, ऊर्जावान भएको छ। अब हामी यो जाने र आउने प्राणवायु ऊर्जामा परिवर्तन भइसकेको छ र अब प्राण ऊर्जाको साथमा इनर्जीलाई फिल गर्दै गर्दै सामूहिक चेतनाको साथमा हामी गहिरो ध्यानमा ध्यानस्थ हुनेछौँ। यदि यो ध्यान गर्ने क्रममा, ध्यान राख्ने क्रममा मन पुनः विचलित हुन्छ भने तत्क्षण मनलाई फर्काएर फेरि श्वासमा ल्याउनुहोस्। दुई चार पटक लामो गहिरो श्वासको साथमा अभ्यास गर्दै फेरि मनको स्थिरताको साथमा पुनः ध्यान राख्नुहोस्। कस्मिक इनर्जी, त्यो डिभाइन इनर्जी हाम्रो तालु भागबाट शरीरमा प्रवेश गरिरहेको छ। डिभाइन इनर्जीको ऊर्जामा रमाउँदै, यही ऊर्जालाई फिल गर्दै मधुर मुस्कानको साथमा मधुर मुस्कान लिँदै गहिरो ध्यानमा प्रवेश गर्नेछौँ मित्रहरू। अब हामी म्युजिकको सहारामा रमाउँदै, हर्षित हुँदै, इन्जोय गर्दै गर्दै गहिरो ध्यानमा प्रवेश गर्नेछौँ, ध्यानस्थ हुनेछौँ।
मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ।
मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ।
मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ।
शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ।
शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा।
बिस्तारै पुनः शरीरको भागमा फर्किएर आफ्नो सम्पूर्ण शरीरलाई महसुस गरौँ। आफू बसेको आसन, घुँडादेखि पैतालादेखि शिरसम्मको भागलाई अनुभव गरौँ। आज प्राप्त गरेको यो शान्ति, शीतलता र स्थिरता अनुभव गर्दै ओठमा मधुर मुस्कानको साथमा पूर्ण ध्यानबाट बाहिर आउँ। र आज हामीले प्राप्त गरेको यो ऊर्जामा रमाउँदै हामीसँग जोडिनुभएका सम्पूर्ण दिव्य आत्माहरूलाई नमन गरौँ। उहाँहरूबाट हे परमात्मा, हामीलाई ब्रह्म शक्ति प्रदान गर्नुहोस्, हामीलाई ब्रह्म शक्ति प्रदान गर्नुहोस्, हामीलाई ब्रह्म शक्ति प्रदान गर्नुहोस्। हामी हजुरहरूकै सन्तान हौँ, परमात्माको सन्तान हौँ, ईश्वरको अंश हौँ, ऋषिहरूको वंश हौँ। हामी यति महान आत्मा हौँ। प्रभु, हामीलाई निर्विचार स्थिति प्रदान गर्नुहोस्। हे मेरो आत्मा, मलाई सहयोग गर। म शान्त र स्थिर भएर चैतन्य ऊर्जामा एकाकार हुन चाहन्छु। तिमीले मलाई हर पल हर क्षण सहयोग गर भन्दै अब हामीसँग हाम्रो अनन्तकालदेखि जोडिनुभएका मेरा इष्टमित्र, प्रियजन, मातापिता, साथीभाइ र मेरा परिवारहरू, मबाट कुनै गल्ती भएको भए मलाई क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्। म पनि हजुरहरूलाई क्षमा गरिदिनेछु, क्षमा गरिदिनेछु। अब हामी पूर्ण खाली भएका छौँ र सम्पूर्ण प्राणी, वस्तु, वनस्पति, कीट पतङ्ग र प्रकृतिप्रति चेतना फैलाएर मङ्गलको भाव राखौँ। सबैको मङ्गल होस्, सबैको कार्य सिद्धि होस् र सबै प्राणी, वस्तु, वनस्पति प्रकाशको ज्योतिमा जोडिएर आत्माको यात्रामा अगाडि बढुन् भन्ने भाव राख्दै अब हामी आज प्राप्त गरेको यो ऊर्जा, यो सामूहिक चेतनालाई पनि धन्यवाद दिँदै, यहाँहरूको गरिमामय उपस्थितिलाई धन्यवाद दिँदै अब म पूर्ण ध्यानबाट बाहिर आउन आग्रह गर्छु। मित्रहरू, बिस्तारै अब आफ्नो हातलाई स्पर्श गरौँ। हत्केलालाई आँखामा लगेर राखौँ। तातो न्यानो ऊर्जा आँखाबाट फिल भइरहेको छ। मेरा आँखाका हरेक सेल र कोशिकाहरू ऊर्जावान भएका छन्। यो अँध्यारो गुफामा रमाउँदै यो शान्त र स्थिरतालाई महसुस गर्दै अब बिस्तारै 5, 4, 3, 2, 1, 0 हत्केलालाई बिस्तारै सारौँ, तालु भागमा लैजाउँ। सबै अङ्गमा बिस्तारै बिस्तारै स्पर्श गर्दै गर्दै खुसी र उमङ्गको साथमा बिस्तारै हातलाई घुँडामा ल्याएर राखौँ। घुँडामा सुमसुमाऔँ। यहाँको सबै सेलहरूलाई महसुस गरौँ र ऊर्जावान भएको यो घुँडालाई धन्यवाद, धन्यवाद, धन्यवाद। तिम्रो कारणले म लामो समयसम्म ध्यानमा रहन सकेँ, बस्न सकेँ। अझ तिमीले मलाई साथ दिएर आफ्नो गन्तव्यमा पुर्याउनेछौ। त्यसको लागि तिमीलाई धन्यवाद, धन्यवाद, धन्यवाद भन्दै अब पूर्ण आँखा खोल्नेछौँ बिस्तारै र जलको पात्रोलाई हेरेर जलको गुण र धर्मलाई सम्झेर जललाई हामी सेवन गर्नेछौँ। हे जीवनदायिनी जल, तिमीलाई धन्यवाद, धन्यवाद, धन्यवाद। तिम्रो सेवनले म अझ ऊर्जावान हुनेछु, पवित्र हुनेछु र शुद्ध हुनेछु। मभित्र भएका ती विजातीय तत्त्वहरू मबाट पखालिएर, धोएर, सफा भएर बाहिर निस्किनेछन् र तिम्रो सेवनले मेरा सबै सेलहरू सक्रिय भएर म अझ ऊर्जान्वित हुनेछु र ध्यानको यात्रामा, आत्माको यात्रामा अगाडि बढ्नको लागि तिमीले मलाई सहयोग गर्नेछौ। मेरा सेल सेलका कोषका ढोका खोलिदिनेछौ। तिमीलाई धन्यवाद, धन्यवाद, धन्यवाद भन्दै एक दुई घुँडको जल सेवन गरौँ। मित्रहरू, हजुरहरू सम्पूर्णलाई धन्यवाद र आजको ध्यानको सेसन यहीँ समाप्त हुनेछ। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस् भन्दै अब हामी पूर्ण फेरि भोलि भेट्ने बाचासहित अब ध्यानबाट बाहिर आउनेछौँ। हवस् त।